एकैछिन ल, एउटा फोटो।
त्यो दिदी बहिनी कता अन्तिम है, आज त अन्तिम दिन हो नि, आज र भोलि त।
लामो समय सहकारीको क्षेत्रमा लड्दै आउनुभयो, सुकुम्बासीको लागि लड्दै आउनुभयो। हर्क साम्पाङको पर्यायवाची राजेश खिम्दुमको क्षेत्रमा जान पाउँदा मलाई बडो खुसी लागिरहेको छ।
हजुर। आमा यतापट्टि। हो,
एकैछिन ल, एउटा फोटो।
त्यो दिदी बहिनी कता अन्तिम है, आज त अन्तिम दिन हो नि, आज र भोलि त।
हुन्छ हुन्छ हस् हस्, हुन्छ, नमस्कार। बिजी भएर हेर्नु न। है।
यो अगाडि क्यामेरा कसरी पो पार्छ हजुर? ए ओहो ओहो,
मलाई उ नगर है, मलाई उ नगर।
हजुर अगाडि भन्नुहोस् न।
मैले के अरे, मैले उ के अरे, मलाई बाध्य नबनाऊ है बोल्न।
अगाडि बढ्नुहोस् ल, कता कता अगाडि भन्नु। हजुर हुन्छ।
ल उता उता हेरौँ हजुर, हेरौँ है, उता हेरौँ है हजुर। ल ल, धन्यवाद छ। तपाईँले त्यो उसको हिसाब राख्दै हुनुहुन्छ नि दाइ, होइन? अलमल नहोस् है दाइ, अलमल नहोस् है ल। त्यही भएर मैले तपाईँलाई बोलाउँदै नबोलाएको, गल्ती नहोस्, मिस्टेक नहोस्। हस्, धन्यवाद। त्यो उ गरेर बोल्न नभइराखेको हेर्नु न, बिजोग छ मेरो ल।
सेवार हजुर, सेवार हजुर, सेवार। सर ओहो, आदरणीय दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ संसद पार्टीका केन्द्र सदस्य जीवन सर, नमस्कार, स्वागत छ हाम्रो नमस्कार अनुरोध।
नमस्कार पत्रकारज्यू। हजुर, मकै खाँदै बोल्दैछु यही देशको माटोको है।
हजुर हजुर, कहाँ जाँदै हुनुहुन्छ हजुर, जानकारी दिनुहोस् न हजुर।
भन्नु। आज राजेश खिम्दुमको क्षेत्र हुनेवाला हाम्रो सहकारी तथा गरिबी निवारण मन्त्री ज्यूको निर्वाचन क्षेत्रमा गइँदैछ आज।
हजुर हजुर। अनि आज नि हाम्रो संसद पार्टीका केन्द्र अध्यक्षज्यू हर्कराज चितवन जाने कुरा छ, के रहेछ सर, यो पनि अलिकति जानकारी दिनुहोस् न।
होइन, आज चितवन जाने भन्ने कुरा सुनेको छु मैले।
हजुर
पार्टीका आफ्ना जिम्मेवारीहरू हुन्छन्।
हजुर
प्राय प्राय हाम्रो आदरणीय श्रद्धेय अध्यक्षज्यू गएको ठाउँमा म जाँदिनँ, होइन, म चाहिँ अन्य ठाउँहरूमा उहाँले नभ्याउनु भएको क्षेत्रहरूमा चाहिँ म जाने कोसिस गर्छु।
हजुर हजुर हजुर
त्यही छ। आज हाम्रो भोलिको हुनेवाला तपाईँको त्यो सहकारीसँग सम्बन्धित मन्त्रीज्यूको क्षेत्रमा चाहिँ गइँदैछ, राजेश खिम्दुमको क्षेत्रमा, जसले लामो समय सहकारीको क्षेत्रमा लड्दै आउनुभयो, सुकुम्बासीको लागि लड्दै आउनुभयो।
हजुर
हर्क साम्पाङको पर्यायवाची राजेश खिम्दुमको क्षेत्रमा जान पाउँदा मलाई बडो खुसी लागिरहेको छ।
हजुर।
त्यही छ।
ओहो, प्राध्यापकज्यू ठ्याक्कै माटो पो पक्रिनु भयो त।
हजुर, यो माटो चिन्ह नै हाम्रो हो। त्यसले गर्दा हाम्रो सम संस्कृति पार्टीको चाहिँ अब अहिले चुनाव चिन्ह माटो भएको हुनाले मैले पनि यो माटोलाई नै यसो अब विज्ञापन भनौँ कि अब एउटा सही कुरा भनौँ, एउटा चाहिँ यो हाम्रो यो बेगर हुँदैन, त्यसले गर्दाखेरि यो पक्रेको खासमा पत्रकार।
माटो त मलिलो मलिलो रहेछ होइन?
ए माटो भनेपछि मलिलो नमलिलो बनाउने हो। अरबको खाडीमा पनि तपाईँको चाहिँ बालुवालाई यो त मलिलो छ, एकदम मलिलो छ, एकदम काम लाग्दो बिरुवाहरूलाई उत्पादन भयो भनेदेखि हामीले अब जीवन निर्वाह गर्न सक्छौँ, पेट पाल्न सक्छौँ।
कडा छ कि मलिलो छ त माटो अहिले? मलिलो छ। त्यसै गरिकन आदरणीय दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ प्रधान अध्यापकज्यू। ल हजुरको परिचय दिनुहोस् न हजुर।
अशोक अविरल राई।
अशोक अविरललाई प्रधान अध्यापक भन्नुहुन्छ नि होइन?
हजुर हजुर, प्राध्यापक अथवा अहिले केन्द्रीय सदस्य पनि छु।
प्राध्यापक,
अब हजुर हजुर
संसदीय पार्टीको केन्द्र सदस्य। ओहो, लु बधाई छ।
हजुर, धन्यवाद।
अब फागुन 21 गते निर्वाचन आउन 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 आँटिसक्यो, मुटु ढुकढुक ढुक पनि भइरहेको होला, के छ सर
हजुर हजुर हजुर। अब जनताले खोजेको अब नयाँ आयाम, नयाँ विचार, नयाँ बाटो, त्यसले गर्दाखेरि अहिले नयाँ भन्नु नै अब यो सम संस्कृति पार्टी हो। 21 गते त अब सम संस्कृति पार्टीको धरान लगायत विभिन्न देशका जिल्लाहरूमा अब जित्ने नै सम संस्कृति पार्टीले हो। किनभने लक्षण त अब यसो हेर्दाखेरि अब राम्रो छ, एकदमै धेरै मतले विजय जस्तो देखिन्छ।
लक्षण चाहिँ कस्तो देखिराख्नु भएको छ क्षेत्र नम्बर 1मा?
अब यही लक्षण चाहिँ अब एकिन यति भनेर मैले त्यो ठोकुवा गर्नु मिल्दैन, किनभनेदेखि भोलि आकलनको कुरा मात्रै गर्नु मिल्छ।
लक्षण
त्यसले गर्दाखेरि हाम्रो सुनिश्चित विजय जस्तो लाग्छ। अब हाम्रो राष्ट्रिय अध्यक्ष मेयर हर्क साम्पाङ यहाँ उम्मेदवार हुनुभएको छ। अरू त अब के साधारण साथीभाइहरू उठ्नु भएको छ विभिन्न पार्टीबाट। उहाँहरूको नाम भन्दाखेरि अब उहाँ चाहिँ अहिले मुलुकले खोजेको, देशले रोजेको उहाँ हुनुहुन्छ।
किन हर्क साम्पाङलाई रोज्ने भन्ने प्रश्न छ नि त।
रोज्नु त अब मान्छेले के भन्छ, अब एउटा गीतामा भन्छ, काम गर फलको आश नगर, है। त्यो नै दुःखको कारण हुन्छ, फलको आश गर्नु। त्यसले गर्दा उहाँ चाहिँ काम गर्ने मान्छे हो, फल खोज्ने मान्छे त होइन। त्यसले गर्दाखेरि उहाँलाई अब काम गरे अनुसार चाहिँ जनताले पत्याएको अवस्था हो। अब उहाँ पहिला मेयर उठ्दै गर्दाखेरि मात्रै मेयरको दावेदार हो, त उहाँ त म प्रधानमन्त्री हुन्छु भन्ने त्यो तपाईँको चाहिँ उहाँको सोच थिएन। तर अब बाई the way कामले गर्दाखेरि उहाँ अहिले प्रधानमन्त्रीको दावेदार हुनुहुन्छ, सायद उहाँ पक्कै हुनुहुन्छ भन्ने मलाई विश्वास लाग्छ।
प्रधानमन्त्रीको दावेदार भन्नुभयो होइन, अनि जम्मा 109 110 मात्र जना उठाएको छ प्रत्यक्षमा।
हजुर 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 हजुर
अब नेपालको संविधान अब अनुसार चाहिँ अब ऐन कानुन अनुसार भनौँ न 137 138 चाहिँ 138 ल्याउनु पर्ने, अनि कसरी प्रधानमन्त्री हुन्छ होला सर?
हजुर हजुर 138 सिटमा चाहिँ अब होइन, अब यसमा हाम्रो 60-70 सिट त हाम्रो चाहिँ प्रत्यक्ष जितिहाल्छ।
यो विषयमा यसो जानकारी दिनुहोस् न। हजुर,
अरू कराकुरुक समानुपातिकमा आएपछि त अनि त्यहाँदेखि एउटा क्षेत्रबाट 20,000, अर्को क्षेत्रमा 30,000 मत ल्याएपछि समानुपातिक त करिब करिब अहिलेको 110 सिट हो।
त्यसरी हजुर हजुर,
110 सिटमा चाहिँ तपाईँको 50-60 समानुपातिक ल्याइदिएपछि त्यहाँदेखि प्रधानमन्त्री हुँदैन, 138 पनि नाग्छ नि।
त्यो यसरी नै
यसरी नै समानुपातिकमा हाम्रो बेसी हुन्छ, प्रत्यक्षमा त झन् बेसी जित्छ। त्यसले गर्दाखेरि हामीले त्यो प्रधानमन्त्रीको चाहिँ के अरे उहाँ एउटा क्यान्डिडेट हाम्रो अथवा दावेदार भनेर चाहिँ हामी भावी प्रधानमन्त्री भनेर हामी क्याडर
कति हजार भोटले जित्ने सम्भावना छ क्षेत्र नम्बर 1मा सर?
एकमा त अब हामी जसरी भए पनि हामी जित्छौँ। अब 20-25 हजार 30,000 मतले बढी ल्याएर मेरो चाहिँ आकलन।
यता झापा 5को निकै चर्चा छ होइन, अनि त्यसमा त तपाईँलाई थाहा छ काठमाडौँको होइन महानगरपालिकाका बालेन शाह होइन, राष्ट्रिय स्वतन्त्र पार्टीबाट, एमालेबाट केपी शर्मा ओली पूर्व प्रधानमन्त्री, अनि
हजुर, अब झापा 5मा पनि हजुर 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 होइन, झापा 5मा पनि अब हजुर, अब झापा 5मा पनि अब अलिकति होइन, त्यहाँ अब हाम्रो 5मा चाहिँ अब समीर तामाङ हाम्रो अब राम्रै मान्छे हो।
संसदीय पार्टीको समित तामाङ। के छ सर त्यहाँ झापा 5मा? थुप्रै उठ्नु भएको छ त्यहाँ
अनि त्यसले गर्दाखेरि उता केपी ओली र बालेनलाई त ट्याग लागिसकेको छ। त्यसले गर्दा जे जतिले हुन्छ हामी नै अगाडि छौँ भन्ने मलाई चाहिँ आकलन छ। अब हुन त भोलिको कुरा हो होइन, अब एकी नै भन्नु भएन, तर झापामा पनि हामी नै अगाडि छौँ जस्तो लाग्छ। केपी चाहिँ दोस्रो, बालेन चाहिँ तेस्रो हो कि, तर अब यो पनि फेरि आकलनको कुरा हो। भोलि अब त्यहाँ हामीले 100% नै जित्छौँ भन्ने पनि छैन, तर हामी पनि लाइनमा छौँ, राम्रो लाइन छ।
सर। अनि आज कहाँ जाँदै हुनुहुन्छ सबैजना गाडी लिएर?
आज चाहिँ अब गाईघाटमा अब हाम्रो उम्मेदवार राजेश खिम्दुङ, अब हाम्रो भाइ नै भन्नु पऱ्यो, केन्द्रीय सदस्य, उहाँलाई ले चाहिँ अशोक दाई अब तपाईँ नआएको धेरै भयो, अब अलिकति पढालेखा मान्छे पनि भनेर बार बार एकदम भनिराखेको अवस्था हो। अनि आज चाहिँ लु आज एक दिन गइदिउँ त कार्यक्रममा भनेर अब हामी जान लागेको हो। किनभनेदेखि अब हामी 8-10 जना जान्छौँ।
कतिजना जाँदै हुनुहुन्छ?
अब त्यसमा अब चितवन चाहिँ टाढो, म अलि बिरामी छु, अब म जान्न।
अनि चितवन पनि जाने कुरा छ नि सर?
त्यहाँदेखि यहाँ चाहिँ अब पूर्ण गजरात होइन हाम्रो केन्द्रीय सदस्य, अनि अब जीवन भाइ विष्ट, अनि त्यहाँदेखि हाम्रो राखी नेहाङ है, हजुर,
होइन, आज नै जाने छैन? हजुर हजुर, मान्छे त राजेश खिम्दिङ संसदीय पार्टीबाट उठ्नु भएको छैन? संसदीयबाट उठ्नुभएको राजेश खिम्दुङ, हजुर, उहाँलाई चाहिँ भेट्न जाँदै हुनुहुन्छ कार्यक्रममा हो,
संसदीय पार्टीको उम्मेदवार, हजुर, भेट्न होइन कार्यक्रमै गर्न जाने। अनि त्यहाँदेखि अर्को हाम्रो शुक्र कुमारी राई, यहाँ चाहिँ हाम्रो ऊ नगरको उपसचिव लगायत, अनि सुदर्शन लिम्बू, उहाँ पनि एउटा पढालेखा मान्छे, स्वकीय सचिव, त्यति मात्र नभएर
पूर्व मेयर हर्क साम्पाङज्यूको स्वकीय सचिव। अनि सर त्यसै गरिकन चितवन चाहिँ मेयर, पूर्व मेयर हर्क साम्पाङज्यू लगायत टिमहरू जाँदैछन्, संसदीय पार्टीका टिमहरू।
हजुर हजुर हजुर, म चाहिँ जान्न, किनभने म चाहिँ अलिक बिरामी, हजुर, अब म चाहिँ किनभने अब टाढो पऱ्यो, अलिक बिरामी भएर भर्खर उठ्दै गरेको, त्यसले गर्दा म त्यति पर जानु सक्दिनँ, नजिक नजिक मैले जाने हो, त्यस्तो छ।
आजै हो चितवन जाने पनि? जस राम्रै हुँदैछ संसदीय पार्टी।
एकदम राम्रो हुँदैछ, अब फल्दैछ फुल्दैछ। अब यो 2-3 महिनाको अवधिमा के चाहिँ हुनु हेर्नुहोस्। अब एक वर्ष अगाडि चाहिँ यो गठन गरेको थियो भनेदेखि त यसको माहौल त अकासिएर जाने रहेछ। तर जाँदा जाँदै म अशोक अविरल राई होइन, अब सम संस्कृति पार्टीको केन्द्रीय सदस्य, सारा नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूलाई अथवा विदेशमा बस्नेलाई सब सम्पूर्णलाई हामीलाई सम संस्कृति पार्टी एउटा नयाँ पार्टी हो, यसलाई विजय गराइदिनुहोस्, मतदान गरिदिनुहोस्।
अब जाँदा जाँदा के भन्न चाहनुहुन्छ देश विदेशमा हेर्नेको तमाम दर्शकबिनालाई?
नत्र भने त्यसले सक्नुहुन्न भने मतदानमा तपाईँको भोट छैन, टाढा हुनुहुन्छ भने अरूलाई भनिदिनुहोस्, म्यासेज गरिदिनुहोस्, अनि यसलाई फलाउनुहोस् फुलाउनुहोस् भनेर म एउटा अशोक अविरल राई केन्द्रीय सदस्यको नाताले अथवा मेरो आफ्नो व्यक्तिगत हिसाबले जिताइदिनुहरूको लागि आफ्नो तह तब्का बाट चाहिँ सहयोग गरिदिनु हुनुको लागि यस 21 गते हाम्रो फागुनको प्रतिनिधि सभाको निर्वाचनलाई साथ सहयोग दिनुहुन म हार्दिक अनुरोध गर्दै हाम्रो अनलाइन।
सन्चै हुनुहुन्छ?
हुन्छ हजुर।
दिदी, आज के छ कार्यक्रम, कहाँ जान आँट्नु भएको छ दिदी?
धरनाथ जानु आँटेको भाइ।
धरनाथ।
ए बोलाइराख्नु भएको छ, त्यता प्रचार प्रसार भएको छैन अरे, कता कता घर।
त्यसै गरिकन संसद पार्टीका केन्द्र अध्यक्ष हर्कराज राईज्यू होइन चितवन जाँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ के रहेछ हजुर? आजै
खोइ थाहा भएन, अन्त मेयरहरूको सामासँग नजिक नजिक त्यति हुँदैन, मलाई अर्कै साइड ल्याइदिनु भएको छ भाइ। अनि दाजुहरू जानुहुन्छ होला।
ए चितवन आज कहिले हो दाजु कार्यक्रम?
हामी चाहिँ यहाँबाट 2 बजे अब कार्यक्रम चाहिँ
कतिवटा सक्यो भेष?
भोलि होला।
भोलि।
ए हुन्छ। दी कस्तो हुँदैछ दाजु प्रचार प्रसार?
राम्रो, एकदम राम्रो हुँदैछ भाइ। त्यस्तो झै झर्कै भएको छैन, एकदम राम्रो छ, सबै जनताहरू पोजिटिभ हुनुहुन्छ।
ल
छ, तर त्यो बेला मिडियाको समस्या थियो, त्यहाँ यति मिडिया थिएन, युट्युब थिएन।
होइन, एकदम राम्रो गीत गाउनुभयो होइन, सेन्टिमिटरमा अलिकति सुनिदिउँ न हजुर, धेरै टाइम पनि छैन होइन। ल।
सुनसानो रातमा, सुनसानो रातमा, विरहको साथमा खोजिरहेछु प्रियतमलाई, सुनसानो रातमा विरहको साथमा खोजिरहेछु प्रियतमलाई, मेरी मायालु, मेरी मायालु है, मेरी मायालु।